अब यहाँ पुलिस आएको छ। अब गाइज हामी भाग्न पर्ने हुन्छ। पुलिस आयो, पुलिस आहा, भाग भाग, अब भाग्न पर्ने हुन्छ हामी। अब हामी भाग्न पर्ने हुन्छ, यो सामान लिएर भाग्न पर्ने हुन्छ सिधै। पुलिस आइरहेको छ, कहाँ भाग्ने हो भने थाहा छैन, कहाँ भाग्ने हो भने थाहा नै छैन फेरि यार। उता पनि पुलिस छ फेरि। म आत्तिएको गाइज यार। पुलिसले हाने हो, हामीले चाहिँ सामान बोकेर भाग्न पऱ्यो। देख्नु गाइज, मजाको छ के गेम, पुलिस आएको आइ भयो के। हजुर ए बिजी छु म अहिले, यहाँ मिल्दैन क्या आउन, आउन मिल्दैन। ए तपाईँको यहाँ बोलाएर फेरि मलाई। हामी पुलिसबाट त अझै भागेछौँ, पुलिसबाट भाग्दैछौँ कि कहाँ पुग्ने भन्ने कुरा पनि थाहा छैन फेरि यार। पुलिस आएको आइछ गाइज यार। पुलिस आएको आइछ, हामी भाग्ने भनेको कहाँ भाग्ने भाग्ने हो। यो बाटो जानुपर्ने रहेछ हामी, बल्ल बाटोनिर त आयौँ हामी। यता रहेछ रोड हाम्रो। सो हामीले पुलिसलाई कटायौँ, गाडी सामान लिएर भाग्दैछौँ। है बहुत आत्तिने रहेछ या गाडी, के भन्ने यार। लगाइ यहाँसम्म त खुसी भयो। अब यहाँदेखि चाहिँ आनन्दले लिएर जाऊँ। यो मूर्ति चोरेर ल्याउनु त हामीले चोर्न पर्ने रहेछ मूर्ति, मूर्ति चोरियो। यतातिर जानुपर्छ हामी, यतातिर। अब हामी यहाँबाट हुँदै हुँदै ल मैले 2000 पाइसकेँ है गाइज। लेभल कटाएर यो मूर्ति लिएर हामी 2000को रहेछ यो। हाम्रो अघि 900 रुपियाँ थियो भने अहिले 2000 भइसक्यो। आनन्दले जाऊँ नआत्तिकन। बाटो फेरि यस्तो छ कि फेरि यार कता कता ठोक्किने, मूर्ति फालिदिने हो भन्ने कुरा हो। सो यो लेभल पनि कटाउन पाएँ भने त मजा हुन्थ्यो। ल हामी बाटोनिर त आयौँ जसरी तसरी। ल यति भएपछि त्यत्रो पार गरेर आइयो यार, आउँछ गाइज यार। 3 किलोमिटर पुग्न हामी 5 किलो, 3-5 किलोमिटर थियो भने अब 3 किलोमिटर पुग्न 2 किलोमिटर हामी हिँड्यौँ गाइज। मैले हानिदिएँ एकजनालाई यार। थैट, ओहो गाडी त यार ध्वस्तै भयो त। गाडीलाई चाहिँ राम्रै लिएर जानुपर्छ गाइज, नत्र भने फेरि पड्क्यो भने त अर्को आपत। गाडीमा धुवाँ आइसक्यो गाइज। सक्दो छिटो हिँड्नुपर्छ हामी, सक्दो छिटो हिँड्नुपर्छ। गाडी धुवाँ आयो फेरि पड्क्यो भने फेरि लेभल कटाउनु पर्ने हुन्छ, तनाव त्यहाँनिर हुन्छ फेरि तपाईँको।
सिधै कुरा सिधै सिधै जाऊँ पहिला। अझै 2 किलोमिटर पुग्ने रहेछ यार। ओहो नि, अब let's see, यो सामान लिएर पुऱ्याइदियो भने त भयो क्या, काठमाडौँ भेली आउनु लाग्यौँ हामी। अब यो टिप्परले भेजा हानिरहेको, अब टिप्पर छ बिचमा फेरि, यता छिटो लिएर जाऊँ भने कता ठोक्किने भन्ने डर हुन्छ। हुन त टिप्पर पनि हरिक चलाउँछ के अरे, हुन त मभन्दा नि स्पिड चलाएको टिप्परले। अब हामी 1.5 किलोमिटर भनौँ न, 1.5 किलोमिटर चाहिँ जानुपर्ने हुन्छ। सो let's guys, 1.5 kilometre छ। अब ठ्याक्क 1.5 किलोमिटरको भित्रमा हामी पुग्नुपर्ने हुन्छ ठाउँमा यो सामान बोकेर। अब यहाँनिर यो काठमाडौँ भेली आइसकेपछि डर के हुन्छ भन्दाखेरि तपाईँको यहाँ मान्छेहरूको डर हुन्छ क्या। यो सबै मान्छेहरू बसिरहेको नि, यिनीहरूले एट्याक हानिदिन्छन् कि भन्ने कुरा हो, लड्न आउँछन् कि यिनीहरू, लास्टै तनाव छ यो यतातिर। अब बल्ल फेरि अब हामी यहाँबाट 1 किलोमिटर पर जानुपर्छ, 1 किलोमिटर छ, धेरै छैन गाइज। आनन्दले जाम, आनन्दले जाम। यो टिप्परले भेजा हाने क्या अगाडि, छिटो जाम भने नि फेरि कता ऊ यही हो क्या समस्या, यही समस्या। छिटो गयो भने फेरि ठोक्दिनँ भन्छु, ठोकियो यार गाडी यार, ड्याङ ड्याङ यार, अगाडि ठोकिने आउँछन् फेरि जहाँ भने। यत्रो अघिसम्म चलाउँदाखेरि कोही आउन्न, जब ओभरट्याक गर्छु ट्याक्कै आइदिन्छ फेरि। यहाँ गाडीको हालत खराब भइसक्यो, ब्रेक हान मन। ल अब यहाँ फेरि त्यो टिप्परको ड्राइभरहरू सल्लाह गरेको छैन, के छ हालखबर तपाईँहरूको भन्दै सल्लाह गरेको। अब यहाँ यस्तो भयो फेरि, ए बढी लै हामीलाई जसरी भयो नि पुग्न छ है। यो गाडी जस्तो भए पनि धुवाँ फाल्दै हिँडेको गाडीले, तर चाहिँ हामी पुग्न छ। यहाँबाट जानुपर्छ हामी माथि, हामी माथितिर जाने हो यार गाइज यार, हामी माथितिर जाने हो, यही बाटो हुँदै जाऊँ। यहाँनिर पुग्न छ। मिसन पास, ल सक्सेसफुल गाइज, मिसन पास भयो यहाँको, गुड। अब के रहेछ स्टोरी अब सुनौँ।
ए आइते, ओइ आइते।
ए नानी, कति कराएको घोक्रो फुट्ने गरी।
हेर्नु न काका, आइते कहाँ गयो गयो। अस्ति मेरो मोटरसाइकल लिएर गएको थियो, अहिलेसम्म घर आएको छैन भनेको।
त्यही त, त्यो डाम्नो बज्यालाई मैले अस्तिदेखि खोजेको कहाँ मुन्टिएछ, मलाई पनि भेट्न आउँदैन।
खोज्नु पर्यो काका, यसरी त भएन। त्यो धुर्वे भन्ने कहाँ गएको थियो अस्ति, त्यहाँबाट अरू साथीहरूकोमा पो गयो कि?
त्यही त हौ, साँच्ची त्यो धुर्वे बज्यालाई पनि मैले देखेको छैन। त्यसले अस्ति साँच्ची आइतेलाई गुइठे भन्ने एकजनाको पैसा लिन बाँकी थियो भनेर लगेको थियो क्यारे। त्यही गुइठेलाई एकचोटि गएर सोध्नु पर्ला हौ। ती गणेश थान मुनि छ क्यारे त्यसको घर। हिँड नानी गुइठे कहाँ।
हस् काका।
ल अब यो फुलमाया र काका मिलेर चाहिँ मोटरसाइकल, आइतले मोटरसाइकल लिएर गएको थियो।
साह्रै उकालो रहेछ हौ काका, बानी बिगाऱ्यो भटभटेले।
मुठो छ झन्डै गरम मान्छे।
3 दिन बिहान लिएर गएर बेलुका ल्याइदिन्छु भनेको मान्छे।
यो त मेरो मोटरसाइकल होइन, कहाँबाट आयो यहाँ?
को हो तिमीहरू? कसको मोटरसाइकल भनेको?
मेरो भनेको कि मेरो, यो मेरो हो कि मोटरसाइकल, कहाँबाट पाइस् तैँले चाहिँ?
हैट, नचाहिने कुरा गर्छ। कहाँबाट तिमीहरूको मोटरसाइकल हुन्छ यो? मान्छेले कत्रो मेहनत गरेर उपहार पाएको मोटरसाइकल यो। खुबै।
ए चोरमुखे बज्या, कहाँबाट पाइस् तैँले हँ नानीको मोटरसाइकल?
के भन्छ तिमीहरू? दिमाग खुस्क्यो कि क्या हो?
अँ, अब कसको दिमाग खुस्यो तँलाई देखाउँछु म, आइज।
यसको ढाड भाँच त नानी।
यसले नक हान्ने रहेछ कि, यस्तो दामी नक हाने, यस्तो बेला हामी भाग्न पर्ने हो कि रे। यसको लाइफ हेर्नु न, माथि हेर्नु न, घटेकै छैन कि, एउटा नि घटेको छैन। मै हानिरहेको, मलाई मारिरह। यो कसरी यो अलिअलि त घटेको के रे, फेरि स्वाहा पारिदिन्छ कि, फेरि स्वाहा भयो कि फेरि।
गुइठे।
नपिट्नु नपिट्नु दिदी, म सबै भन्छु।
ल गाइज
सबै त्यो रमेश सरले गर्दा हो। दुईजना काम गर्नु करायो अनि फसायो है तेरिका।
कटे कटे गाइज कटे।
हो रमेश सर।
त्यही त्यो ह्याट ल्याउने बजियाले दुवैजनालाई फसायो नि।
होइन, यो आइतेले त भन्थ्यो मलाई यो रमेश सरको विश्वासै नगरौँ भनेर। साँच्चीकै त्यस्तै पो हो कि क्या हो? अनि यो मोटरसाइकल चाहिँ कहाँबाट पाइस है गुइठे?
उसकै काम गरेको भएर इनाम पाएको नि मैले।
कहाँ छ त आइते अहिले?
त्यही घाँडके दरबारमा बाँधेर राखेको छ।
ल हेर,
म जान्छु काका, आइतेलाई लिएर आउँछु।
नजा नानी एक्लै त्यो डाम्नाकोमा, तँलाई खतरा हुन्छ।
अब फेरि नयाँ मिसन हुन्छ, अब बवाल मिसन हुन्छ, अब लड्न पर्ने मिसन हुन्छ।
होइन काका, म लिएर आइहाल्छु। यसलाई ठिक राख्नुहोस् है काका।
रमेश त्यो जुन काम दिने व्यक्ति थियो नि, हो त्यो व्यक्तिले चाहिँ।